नमस्ते, टासी देलेक फ्याफुल्ला, फेरि पनि पुनः स्वागत छ हजुर सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण धर्म मित्रहरूमा। आज फेरि हजुरहरूमा आज केही छोटो जानकारीका साथ पुनः उपस्थित भइसकेको छु। आजभन्दा धेरै अघि मेरो मित्र हुनुहुन्छ मिङमार दोर्जे शेर्पा, उहाँले चाहिँ दलजुर न्यावर कावा अथवा चाहिँ कठिनबद्ध मानिसको जुनी को बारेमा केही छोटो जानकारी गराइदिनु भनेर चाहिँ अनुरोध गर्नुभएको छ। मैले समय व्यस्तताको कारण हजुरको अनुरोधलाई चाहिँ युट्युबमा मैले छिटो ल्याउन सकेन, त्यसमा क्षमा प्रार्थी छु। आज यहाँहरूमाझ उहाँको अनुरोध अनुसार मैले केही छोटो शब्दहरू चाहिँ राख्नु गइरहेको छु। दलजुर न्यावर कावा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसको जुनी चाहिँ पाउन कठिन भन्दछ। मानिसको जुनी पाएर मात्रै हुँदैन, मानिसको जुनी पाए अनुसार मानिसको जुनी चाहिँ मनुष्यको चोला पाए अनुसार अर्थकारी बनाउने र व्यर्थै बनाउने भन्ने कुरा हुन्छ। मानिसको जीवन चाहिँ कसरी अर्थकारी बनाउने भन्ने बारेमा केही छोटो जानकारी गराउन चाहन्छु। मानिसको चोला पाउन चाहिँ एकदम कठिनाइ छ। भए अनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि फेरि फेरि पनि हामी दुर्गतितिर चाहिँ जन्म नलियोस् भनेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्रशस्त रूपमा असल कार्यहरू चाहिँ गर्नुपर्छ भनेको पाइन्छ। यहाँ बौद्ध शिक्षामा चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। त्यसमा के लेखेको छ भन्दाखेरि जुन इन्डियाको चाहिँ एकदमै विद्वान हुनुहुन्छ, उहाँलाई चाहिँ शान्तिदेव भनेर पनि बुझिन्छ। सम्पुट लिपिमा भने ग्याल्से शिवाला भनिन्छ। उहाँले प्रतिपादना गर्नुभएको चन्जुकमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि तालवा गेदाङ जुरवा चुस भनेको छ। दालजुर दिने न्यावरका भनेको चाहिँ कस्तो खालको जुनी चाहिँ पाउन एकदमै कठिनाइ छ त भन्दाखेरि चाहिँ मानिसको जुनी लिनु त सजिलैसँग लिनु सक्छ, हैन? मानिसको जुनी लिनु एकदम कठिनाइ छ भन्यो भने संसारमा यति मानिसहरू वृद्धि भइरहेको छ, कसरी चाहिँ कठिनाइ होला भन्ने बुझ्न सकिन्छ। त्यो होइन, मानिसभित्र पनि एकदमै मानिसको जुनी लिए अनुसार अर्थकारी बनाउन सक्ने व्यक्तिहरूमा जन्मिलिन चाहिँ एकदमै कठिनबद्ध छ भनेर भनेको छ। के हो भन्दाखेरि दालवा घे भनेको छ। दालवा घे भनेको चाहिँ धर्म गर्नु भने एकदमै योग्य भएको व्यक्तिलाई दालवा घे भनिन्छ। मिखम्बा घे भन्छ। अब धर्म गर्नुलाई चाहिँ एकदमै बाधक व्यक्तिलाई चाहिँ के भनिन्छ भने मिखम्बा घे। मिखम्बा घे चाहिँ के के हो भन्दाखेरि न्यालवा भन्छ। नर्कमा जन्मे पनि हामीले धर्म गर्न सक्दैन। दुठो भनेको चाहिँ, दुन्डो भनेको चाहिँ अब पशुहरूलाई राख्छ, पशुहरूमा जन्म लिए पनि हामीले धर्म गर्न सक्दैन भनेको छ। हिताक भनेको चाहिँ प्रेतकाहरूमा जन्म लिए पनि हामीले धर्म गर्न सक्दैन भनेर भनेको छ। ल्हासेरिम्बो भनेको चाहिँ के हो भन्दाखेरि एकदमै लामो आयु बस्ने देवी अथवा चाहिँ देवताहरूमा जन्म लिए पनि हामीले धर्म गर्न सक्दैन भनेर भनेको छ। अङ्पो माछावा भन्छ एउटा चाहिँ। अङ्पो माछावा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पञ्च इन्द्रियमा चाहिँ बाधा भएको, हैन, त्यसलाई चाहिँ अङ्पो माछावा। लोकपर्तावा भनेको चाहिँ धर्मप्रति चाहिँ मिथ्या दृष्टि भएको। युल थाकोप्दो के हो? युल थाकोप्दो के? बुद्धको शासन नफैलेको ठाउँमा जन्म लियो भने हामीले के गर्नु सक्दैन? धर्म गर्न सक्दैन। साङ्गेकी तम्बा भनेको चाहिँ बुद्ध आगमन नभएको ठाउँ। यसरी आठ प्रकारका ठाउँहरूमा जन्मियो भने हामीले बुद्ध धर्मलाई चाहिँ फैलाउन सक्दैन र अथवा चाहिँ धर्म गर्न सक्दैन। यसलाई चाहिँ के भन्छ? मिखोम्बी नेगे। यसको ठिक विपरीत अथवा चाहिँ यसको सुल्टालाई चाहिँ के भनिन्छ भन्दाखेरि दालवा गेस भन्छ। त्यहाँबाट मुक्त भयो भने चाहिँ धर्म गर्नु सक्छ अथवा चाहिँ धर्म गर्नु सक्षम व्यक्ति बन्छ भनेको छ। अब जोरवाचु भनेको चाहिँ के हो? आफूमा हुनुपर्ने पाँचवटा गुण र अरूमा हुनुपर्ने पाँचवटा गुण हुन्छ। मिनी हिम्बा भन्छ।
आफू चाहिँ मानिस भएर जन्म लिनुपर्छ भनेको छ। यो चाहिँ के हो भने बुद्ध आगमन भएको ठाउँमा जन्मिने। ओङबो छाङवा भनेको चाहिँ सबै पञ्च इन्द्रियमा कुनै पनि बाधक नभएको त्यस्तो हुनुपर्छ भनेको छ। लेथा मालकवा भनेको चाहिँ कर्मफलमा चाहिँ एकदम विश्वास भएको। देनसुमला देवा भन्छ बुद्धको चाहिँ वाचन अथवा चाहिँ बुद्धको त्रिपिटकलाई चाहिँ एकदमै श्रद्धा भएको हुनुपर्छ। यो चाहिँ आफूमा हुनुपर्ने पाँचवटा गुण। यसलाई चाहिँ राङजोर ङा भन्छ। सेन्जोर ङा भनेको चाहिँ बुद्ध आगमन भएको। छेसुङवा भनेको चाहिँ बुद्धले चाहिँ धर्म प्रचार गरेको हुनुपर्छ। तेम्बा नेबा बुद्धको शासन भएको हैन। त्यही जेसु चुक्पा बुद्धको चाहिँ अनुयायी भएर जन्म लिनु पाउनु हैन। सेन्सेन निङने च्या हो भनेको छ। सेन्सेन निङने च्या हो भनेको चाहिँ के हो भन्दाखेरि अरूको हित गर्न सक्नुको लागि चाहिँ आफूमा के हुनुपर्छ भन्दाखेरि चाहिँ बोधिसत्व चित्त उत्पाद हुनुपर्छ, बोधिसत्वको चाहिँ चित्त हुनुपर्छ भनेको छ। यसरी 10वटा गुणहरूले चाहिँ परिपूर्ण भएको व्यक्तिमा जन्म लियो भने त्यसलाई के भन्छ? मिलो रिम्पोचे हो। त्यस्तो खालको चाहिँ जुनी पाउनु चाहिँ एकदम कठिन छ भनेको छ। नभए मानिसको जुनी पाउनलाई मात्रै कठिनै हो भन्ने हो भने चाहिँ अलि मिल्दैन जस्तो लाग्छ। किन भन्दाखेरि संसारमा मानिसको यति नै वृद्धि भइरहेको हुन्छ, यति नै मरिरहेको हुन्छ हैन। यथा तथा सर्वत्र भन्छन् हैन। त्यस्तै गरेर मानिसहरू पनि एकदमै वृद्धिहरू हुनु धेरै भइरहेको छ, मर्नु पनि धेरै मरिरहेको छ भने मानिसको जुनी लिनु चाहिँ कठिनाइ होइन होला भन्ने खालको मान्छेमा सोच आउँछ भने जुन मान्छे चाहिँ मानिसको जुनी लिएर पनि मानिसको जुनीलाई चाहिँ अर्थकार्य बनाउन सक्ने व्यक्तिमा जन्म लिनु चाहिँ एकदम कठिनाइ छ है भनेको छ। मानिसको जुनी लिनलाई मात्रै त कठिनाइ छैन। हो, यसरी हामीले बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले बुझेअनुसार यहाँहरूसँग चाहिँ के छोटो जानकारी मात्रै गराउन खोजेको। नमस्ते, टासी देलेक फेफोला, फेरि पनि पुनः स्वागत छ हजुर सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण धर्ममित्रहरूमा। आज फेरि हजुरहरूमा आज केही छोटो जानकारीका साथ पुनः उपस्थित भइसकेको छु। आजभन्दा धेरै अघि मेरो मित्र हुनुहुन्छ मिङमार दोर्जे शेर्पा, उहाँले चाहिँ दलजुर न्यावर कावा अथवा चाहिँ कठिनबद्ध मानिसको जुनीको बारेमा केही छोटो जानकारी गराइदिनु भनेर चाहिँ अनुरोध गर्नुभएको छ। मैले समय व्यस्तताको कारण हजुरको अनुरोधलाई चाहिँ युट्युबमा मैले छिटो ल्याउन सकेन, त्यसमा क्षमा प्रार्थी छु। आज यहाँहरूमाझ उहाँको अनुरोध अनुसार मैले केही छोटो शब्दहरू चाहिँ राख्नु गइरहेको छु। दलजुर न्यावर कावा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसको जुनी चाहिँ पाउन कठिन भन्दछ। मानिसको जुनी पाएर मात्रै हुँदैन, मानिसको जुनी पाए अनुसार मानिसको जुनी चाहिँ मनुष्यको चोला पाए अनुसार अर्थकारी बनाउने र व्यर्थै बनाउने भन्ने कुरा हुन्छ। मानिसको जीवन चाहिँ कसरी अर्थकारी बनाउने भन्ने बारेमा के छोटो जानकारी गराउन चाहन्छु। मानिसको चोला पाउन चाहिँ एकदम कठिनाइ छ। भए अनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि फेरि फेरि पनि हामी दुर्गतितिर चाहिँ जन्म नलियोस् भनेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्रशस्त रूपमा असल कार्यहरू चाहिँ गर्नुपर्छ भनेको पाइन्छ। यहाँ बौद्ध शिक्षामा चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। त्यसमा के लेखेको छ भन्दाखेरि जुन इन्डियाको चाहिँ एकदमै विद्वान हुनुहुन्छ, उहाँलाई चाहिँ शान्तिदेव भनेर पनि बुझिन्छ, सम्पुट लिपिमा भने ग्याल्से शिवाला भनिन्छ। उहाँले प्रतिपादना गर्नुभएको चन्जुकमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि तलवा गेदाङ जुरुवा चुस भनेको छ। दलजुर दिने न्यावर का भनेको चाहिँ कस्तो खालको जुनी चाहिँ पाउन एकदमै कठिनाइ छ त भन्दाखेरि चाहिँ मानिसको जुनी लिनु त सजिलैसँग लिनु सक्छ हैन। मानिसको जुनी लिनु एकदम कठिनाइ छ भन्यो भने संसारमा यति मानिसहरू वृद्धि भइरहेको छ, कसरी चाहिँ कठिनाइ होला भन्ने बुझ्न सकिन्छ। त्यो होइन, मानिसभित्र पनि एकदमै मानिसको जुनी लिए अनुसार अर्थकारी बनाउन सक्ने व्यक्तिहरूमा जन्म लिन चाहिँ एकदमै कठिन बाध्य छ भनेर भनेको छ। के हो भन्दाखेरि दलवा घे भनेको छ। दलवा घे भनेको चाहिँ धर्म गर्नु भने एकदमै योग्य भएको व्यक्तिलाई दलवा घे भनिन्छ। मिखम्बा घे भन्छ। अब धर्म गर्नुलाई चाहिँ एकदमै बाधक व्यक्तिलाई चाहिँ के भनिन्छ भने मिखम्बा घे। मिखम्बा घे चाहिँ के के हो भन्दाखेरि न्यालवा भन्छ। नर्कमा जन्मे पनि हामीले धर्म गर्न सक्दैन। दुठो भनेको चाहिँ दुन्डो भनेको चाहिँ अब पशुहरूलाई राख्छ, पशुहरूमा जन्म लिए पनि हामीले धर्म गर्नु सक्दैन भनेको छ। हिताक भनेको चाहिँ प्रेताकाहरूमा जन्म लिए पनि हामीले धर्म गर्नु सक्दैन भनेर भनेको छ। लासेरिङबो भनेको चाहिँ के हो भन्दाखेरि एकदमै लामो आयु बस्ने देवी अथवा चाहिँ देवताहरूमा जन्म लिए पनि हामीले धर्म गर्नु सक्दैन भनेर भनेको छ। अङ्पो माछावा भन्छ एउटा चाहिँ। अङ्पो माछावा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पञ्च इन्द्रियमा चाहिँ बाधा भएको हैन, त्यसलाई चाहिँ अङ्पो माछावा। लोकपर्तावा भनेको चाहिँ धर्मप्रति चाहिँ मिथ्या दृष्टि भएको। युल थाकोप के हो? युल थाकोप के बुद्धको शासन नफैलेको ठाउँमा जन्म लियो भने हामीले के गर्नु सक्दैन? धर्म गर्नु सक्दैन। साङ्गेकी तोङ्बा भनेको चाहिँ बुद्ध आगमन नभएको ठाउँ। यसरी 8 प्रकारका ठाउँहरूमा जन्मियो भने हामीले बुद्ध धर्मलाई चाहिँ फैलाउन सक्दैन र अथवा चाहिँ धर्म गर्न सक्दैन। यसलाई चाहिँ के भन्छ? मिखोम्बी नेगे। यसको ठिक विपरीत अथवा चाहिँ यसको सुल्टालाई चाहिँ के भनिन्छ भन्दाखेरि दलवा गेस भन्छ। त्यहाँबाट मुक्त भयो भने चाहिँ धर्म गर्नु सक्छ अथवा चाहिँ धर्म गर्नु सक्षम व्यक्ति बन्छ भनेको छ। अब जोरवाचु भनेको चाहिँ के हो? आफूमा हुनुपर्ने 5वटा गुण र अरूमा हुनुपर्ने 5वटा गुण हुन्छ। मिनी हिम्बा भन्छ, आफू चाहिँ मानिस भएर जन्म लिनुपर्छ भनेको छ। यो चाहिँ के हो भने बुद्ध आगमन भएको ठाउँमा जन्मिने। अङ्बो छाङवा भनेको चाहिँ सबै पञ्च इन्द्रियमा कुनै पनि बाधक नभएको त्यस्तो हुनुपर्छ भनेको छ। लेथा मालकवा भनेको चाहिँ कर्मफलमा चाहिँ एकदम विश्वास भएको। देनसुमला देवा भन्छ, बुद्धको चाहिँ वाचन अथवा चाहिँ बुद्धको त्रिपिटकलाई चाहिँ एकदमै श्रद्धा भएको हुनुपर्छ। यो चाहिँ आफूमा हुनुपर्ने 5वटा गुण। यसलाई चाहिँ राङजोर ङा भन्छ। सेन्जोर ङा भनेको चाहिँ बुद्ध आगमन भएको। छेसुङवा भनेको चाहिँ बुद्धले चाहिँ धर्म प्रचार गरेको हुनुपर्छ। तेम्बा नेबा बुद्धको शासन भएको हैन। त्यही जेस जुक्पा बुद्धको चाहिँ अनुयायी भएर जन्म लिनु पाउनु हैन। सेन्सेन निङने च्या हो भनेको छ। सेन्सेन निङने च्या हो भनेको चाहिँ के हो भन्दाखेरि अरूको हित गर्न सक्नुको लागि चाहिँ आफूमा के हुनुपर्छ भन्दाखेरि चाहिँ बोधिसत्व चित्त उत्पाद हुनुपर्छ, बोधिसत्वको चाहिँ चित्त हुनुपर्छ भनेको छ। यसरी 10वटा गुणहरूले चाहिँ परिपूर्ण भएको व्यक्तिमा जन्म लियो भने त्यसलाई के भन्छ? मिलो रिम्पोचे हो। त्यस्तो खालको चाहिँ जुनी पाउनु चाहिँ एकदम कठिन छ भनेको छ। नभए मानिसको जुनी पाउनलाई मात्रै कठिनै हो भन्ने हो भने चाहिँ अलि मिल्दैन जस्तो लाग्छ। किन भन्दाखेरि संसारमा मानिसको यति नै वृद्धि भइरहेको हुन्छ, यति नै मरिरहेको हुन्छ हैन। यथा तथा सर्वत्र भन्छन् हैन। त्यस्तै गरेर मानिसहरू पनि एकदमै वृद्धिहरू हुनु धेरै भइरहेको छ, मर्नु पनि धेरै मरिरहेको छ भने मानिसको जुनी लिनु चाहिँ कठिनै होइन होला भन्ने खालको मान्छेमा सोच आउँछ भने जुन मान्छे चाहिँ मानिसको जुनी लिएर पनि मानिसको जुनीलाई चाहिँ अर्थकार्य बनाउन सक्ने व्यक्तिमा जन्म लिनु चाहिँ एकदम कठिनाइ छ है भनेको छ।
मानिसको जुनी लिनलाई मात्रै त कठिनाइ छैन। हो, यसरी हामीले बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले बुझेअनुसार यहाँहरू समक्ष के छोटो जानकारी मात्रै गराउन खोजेको। म आफैलाई पनि त्यति साह्रो नेपाली राम्रो